ठेकेदारको लापरवाही र सरकारको उदासीनताका कारण सिक्टा सिँचाइ आयाेजना अन्यलमा परेको छ। मूल संरचना मर्मत गरेर थप क्षति हुन नदिने तथा सम्भव भएका क्षेत्रमा सिंचाई सुविधा उपलब्ध गराउने गरी मन्त्री परिषदमा पठाइएको प्रस्ताव फिर्ता भएपछि आयोजनाको भविष्य अनिश्चित बनेको हो। आयोजनामा सरकारवाला निकायको तदारुकता कम भएको स्थानीय बुद्धिजीवीको ठहर छ।
अझैसम्म पनि कतिपय कुराहरू अनिर्णित छन् र अहिले अझ त्यसमाथि अख्तियारको प्रवेशले त्यसलाई अझ अन्यल सिर्जना गरेको छ। मेरो एउटै मात्रै भनाइ के हो त भनेदेखि बाँकेवासीको हैसियतले यस्ता कुराहरूमा राष्ट्रिय योजना, राष्ट्रिय स्तरका अथवा राष्ट्रिय सम्मानका, राष्ट्रिय ख्यातिका योजनाहरूमा सरकारले निर्णय प्रक्रियालाई चुस्त र दुरुस्त र छिटो गर्नु पर्यो।
बाँकेको करिब 34,000 हेक्टर जमिनमा सिंचाई पुर्याउने उद्देश्यले 12 अर्ब 70 करोड लागतमा 13 वर्षअघि निर्माण सुरु भएको राष्ट्रिय गाैरवको यो आयोजनामा हालसम्म 14 अर्ब 50 करोड रुपैयाँ खर्च भइसकेको छ। आयोजना निर्माणको अवधि सकिएको 5 वर्ष बितिसक्दासम्म ब्यारेज तथा मूल नहर बाहेक शाखा नहर निर्माणको कामले गति लिन सकेको छैन। सुरुवाती अनुमान भन्दा दोब्बर 25 अर्ब 2 करोड खर्च गरेर आगामी वर्ष आयोजना सम्पन्न गर्ने लक्ष्य राखिएको छ। तर हालसम्म करिब 67% मात्रै काम भएकाले रकम खर्च भए पनि नहर निर्माणको काम पूरा हुने देखिन्न, जसका कारण सिक्टाको पानीले खेतबारीमा सिंचाई गरी खाद्यान्न उत्पादन बढाउने बाँकेवासीको चाहना पनि अन्यलमै छ।
12-13 वर्ष बितिसक्दाखेरि पनि लगभग झन्डै झन्डै 15 अरबभन्दा बढी रकम सिद्धिसकेको चाहिँ छ। र आज तपाईँ सिद्धिनुपर्ने अवस्था आएर करिब अब 56-57% मात्रै काम हुनु भनेको वास्तवमा विडम्बना कुरो र कति वर्षमा सम्पन्न हुन्छ भन्ने कुरो अहिले पनि हामीले भन्न सक्ने अवस्था छैन। अब 40-42% काम सम्पन्न हुनु बाँकी छ र अझै पनि तपाईँको त्योभन्दा बढी रकम चाहिँ तपाईँको त्यहाँ लाग्नु पर्यो देखिन्छ।
काम गर्ने जुन गति छ शून्यको बराबर छ। त्यसकारणले जुन उत्साह सुरुमा यो बाँकेवासी त्यो क्षेत्रका जनतामा थियो त्यो बिस्तारै हराउँदै गइरहेको छ। यो कतै हामीलाई त्यही अरू योजनाहरू जस्तै सपना देखाउने र केही नहुने जस्तो त हुने होइन।
आयोजना निर्माणमा ढिलाइ र अनियमितता मात्र होइन, निर्माण कम्पनी र आयोजना बीच मुद्दा मामिलाका कारण पैसाको खोलो बगिरहने तर खेतबारी बाँझै रहने अवस्था देखिएको छ। समस्या थपिँदै गएका कारण आयोजना कहिले पूरा हुन्छ भनेर सरकारवाला निकाय पनि अनभिज्ञ छन्।
ठेक्का समाधान फरफारक नभइसकेको स्थिति एक र अदालतमा विचाराधीन मुद्दाको बीचमा हामीले कसरी काम गर्ने र काम गरेन भने थप क्षति बढ्दै जाने भएकोले क्षति रोक्नलाई तत्कालीन रूपमा गर्नुपर्ने कामहरू गर्ने र दीर्घकालीन रूपमा पानी सञ्चालन गर्नको लागि थप मर्मतका सुधारका कामहरू के के गर्नुपर्छ त्यो गर्ने गरी यति दुईटा निर्णय हुनुपर्यो भन्ने आयोजनाको आशयको।
50 क्युमेक्स क्षमताको मूल नहरमा 4 क्युमेक्स पानी छोड्दा नै भत्किएपछि गुणस्तरमा प्रश्न उठेको छ। मूल नहर विभिन्न स्थानमा चर्किनुका साथै ठाउँ ठाउँमा भत्किएको छ। मूल नहरको पटक पटक भत्किने क्षेत्र कालिका कन्स्ट्रक्सनले बनाएको हो। नहर भत्किएपछि आयोजनाले ठेकेदारलाई कालो सूचीमा राख्न सिफारिस गरेको छ भने कम्पनी मुद्दा मामिलामा उत्रिएको छ। हिमालय टेलिभिजनका लागि बाँकेबाट कृष्ण अधिकारीको रिपोर्ट।